म गोपाल परियार, 29 नम्बर वार्ड काउन्सिलर हाम्रो पार्टीको। त्यसको साथमा म दार्जीलिङ महकुमाको प्रवक्ता पनि हो र मेरो साथमा आज यहाँ हाम्रो पूर्व चेयरम्यान श्रीमान रितेश पोटेलज्यू पनि यहाँ हुनुहुन्छ। हाम्रो मणि लामा साथी, हाम्रो पार्टीको जम्मै हाम्रो पार्टीको काउन्सिलर्स यहाँ मसँग हुनुहुन्छ। र आज विशेष हाम्रो मुख्य कार्यक्रम चाहिँ के थियो भन्दाखेरि तपाईँहरूलाई विदितै भएको विषय हो होइन। यो पपुलर फार्मेसी जुन चाहिँ छ, त्यो पपुलर फार्मेसीको माथिको तल्ला जुन चाहिँ छ, यो तल्ला नगरपालिकाको प्रपर्टी हो है। अन्त यो बिल्डिङ एकदमै सस्तो पैसामा दिएको छ तपाईँको, जसलाई पनि दियो उहाँलाई एकदमै सस्तो पैसामा दिएको छ। जो अहिलेको भ्यालुएसन है, त्यो करोडको बिल्डिङ चाहिँ एकदम कम्ती पैसामा, महिनाको 12,000 अनि अर्को 10 लाख सलामी है। अन्त त्यो अहिले हेर्दाखेरि यो एकदमै लस हो हाम्रो नगरपालिकालाई, एकदम ठुलो यो एउटा के हो भन्दाखेरि लस हो तपाईँको, यो हानि हो, नोक्सान हो। एकपट्टि हाम्रो यहाँनिर अहिले बोर्डमा हुने नगर पार्षदहरूले, उहाँहरूले चेयरम्यानहरूले भन्नुहुन्छ होइन, हामीले रेभिन्यू जेनेरेट गर्नुपर्छ भन्नुहुन्छ होइन। एकपट्टि रेभिन्यू जेनेरेट गर्नुपर्छ, स्टाफलाई स्यालेरी दिनु पुग्दैन, हामीले त्यो कारण गरेको भन्नुहुन्छ। त्यो कुरोलाई हामी welcome गर्छौँ नि, रेभिन्यू जेनेरेट गर्नुपर्छ नि होइन, राम्रो हो। तर रेभिन्यू जेनेरेट गर्नुको लागि त राम्रै दाममा दिनु पऱ्यो नि त त्यो बिल्डिङ। अब तपाईँहरूले हेर्नुहोस्, त्यो बिल्डिङ 10 लाखको हो, लु भन्नुहोस् तपाईँहरू, त्यत्रो ठुलो झन्डै झन्डै कति तपाईँको 1200 स्क्वायर फिट होइन, 1200 स्क्वायर फिटको अहिलेको भ्यालुएसन चाहिँ के? अन्त त्यो चाहिँ तपाईँको 10 लाख मात्र हो या त अब प्रत्येक महिनाको 12,000 हो। अन्त यो कुरोमा हामीलाई एकदमै शङ्का लागेको छ, हामीलाई एकदमै डाउट छ, यहाँ काहीँ न काहीँ केही न केही धाँधली भएको छ, यहाँ काहीँ न काहीँ डरलाग्दो करप्सन भएको छ, जो चाहिँ आफ्नै प्रपर्टी, नगरपालिका आफ्नो प्रपर्टीलाई कमजोर बनाउने कोसिस र एकदम नोक्सान बनाउने कोसिस अहिलेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पार्टीले जुन चाहिँ हाम्रो नगरपालिका चलाउँदैछ र उहाँहरूले एकदमै आँखामा धुलो हालेर अहिले हामीलाई लाग्छ एकदमै यहाँ भ्रष्टाचार हुँदैछ, भ्रष्टाचार गर्दैछ। र अब हामी किन आज यहाँ उत्रियौँ त सडकमा? हाम्रो के काम थियो यहाँ सडकमा उत्रिनु चाहिँ? हामीलाई त कसैसँग व्यक्तिगत डाहा र व्यक्तिगत ईर्ष्या त छैन नि, हामीलाई कोसँग के को रिस, के को आरिस? तर आज हामी एउटा विपक्षी दलमा छौँ। विपक्षी दलमा भएको नाताले विपक्ष पार्टीको जिम्मा चाहिँ के चाहिँ हो? हाम्रो धर्म के को? हामीले विपक्षको धर्म हो, विपक्षको के अरे अपोज गर्ने काम हो नि हाम्रो। जब ठुलो ठुलो गल्ती गर्छ, जब उहाँहरूले जनतालाई आँखामा धुलो हाल्ने काम गर्छ, जब उहाँहरूले व्यक्तिगत स्वार्थको निम्ति त्यहाँनिर भ्रष्टाचारमा लिप्त हुन्छ, त्यति बेला हामी विपक्षीको कमिसनरको जिम्मा रहन्छ, हाम्रो रेस्पोन्सिबिलिटी रहन्छ कि त्यो कुरोलाई जनता समक्ष पस्किने, उहाँहरूले गरेको गल्तीलाई जनता समक्ष पस्किने हाम्रो जिम्मा हो, विपक्षको धर्म निभाएको हो। हाम्रो साथीहरूले यो सोध्नु हुँदैन, तपाईँहरू जतिजनामा अहिलेको बोर्डको काउन्सिलर हुनुहुन्छ, तपाईँहरूले पैसा कमायो भनेर रिस गरेको पनि होइन, तपाईँहरूले गोजीमा पैसा हाल्यो भनेर आरिस चाहिँ गरेको होइन, हामी त्यो प्रवृत्तिको व्यक्ति होइनौँ होइन। तपाईँहरूले कमाउनुहोस्, खानुहोस्, करप्सनमा डुब्नुहोस्, तपाईँहरूले बिल्डिङ बनाउनुहोस्, गाडी किन्नुहोस्, जनताको आँखामा धुलो हालेर जनताको आएको पैसा लानुहोस्, हामीलाई त्योसँग आरिस छैन, त्योसँग रिस छैन। तर हामीले भन्नु खोजेको नगरपालिकाको प्रपर्टी, हाम्रो सम्पत्ति, त्यसमा चाहिँ तपाईँहरूले त्यस्तो प्रकारको दादागिरी र गुन्डागर्दी गरेर त्यस्तो कम्ती पैसामा चाहिँ नदिनुहोस् न भनेको मात्र हो नि हामीले। त्यस्तो कम्ती पैसामा नदिनुहोस्, कसरी हुन्छ त्यस्तो कम्ती पैसा? त्यत्रो लामो बिल्डिङ होइन, त्यसको त्यत्रो स्क्वायर फिट छ, अब त्यसको चाहिँ 10 लाख सलामीमा दिनुपर्ने त्यस्तो बाध्यता के चाहिँ थियो? के चाहिँ थियो त्यस्तो बाध्यता? अर्को कुरा त्यो इलिगल कन्स्ट्रक्सन पनि हो, त्यो पनि हामीलाई थाहा छ। र म त्यही कारण आज त्यही कारणको लागि आज हामीले त्यहाँ प्रोटेस्ट गऱ्यौँ है। त्यो काम रोकिनुपर्छ, रिटेन्डर हुनुपर्छ। रिटेन्डर भएको छैन, भित्रभित्र मिलाएर षड्यन्त्र गरेर भित्रभित्र त्यहाँनिर एक दुईजनाले गोजी भर्नुको लागि त्यो त्यहाँ पास गरेको छ, त्यो कामको रिटेन्डर हुनुपर्छ। अर्को कुरो बोर्ड अफ काउन्सिलरको मिटिङ बिओसीमा पास नगरिकन आफ्नो व्यक्तिगत स्वार्थको लागि भित्रभित्र त्यो काम त्यसरी त्यो एकजना व्यक्तिलाई दिएको छ। जनता पनि अब यस्तो खालको व्यक्तिहरूसँग, यस्तो षड्यन्त्रकारीहरूसँग, यस्तो भ्रष्टाचारीहरूसँग चाहिँ अब दार्जीलिङको जनता सचेत हुनुपर्छ। म तपाईँलाई हात जोडेर दार्जीलिङको जनतालाई तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हुन त हामीले उहाँहरूबाट ठुलो आशा गर्नु सक्दैनौँ केही पनि, किनभने आफ्नो आत्मसम्मान बेचेर गएको व्यक्तिहरू त्यो चौकी समातेर बसेको छ। आफ्नो आत्मसम्मान बेचेर जाने व्यक्तिहरू छ त्यहाँ, आफ्नो स्वाभिमान बेचेर जानेले चौकी पाएको, इलेक्सन जितेर त चौकी पाएको होइन नि। अहिलेको जो बोर्ड छ नि नगरपालिकामा, इलेक्सन जितेर पाएको चौकी होइन।
आफूले आफूलाई बेचेर सम्झौता गरेर चौकी पाएको। अब त्यस्तो पैसामा बिक्री भएर चौकी पाउने व्यक्तिहरूकोबाट चाहिँ के चाहिँ आशा गर्नु? दार्जीलिङमा के चाहिँ खुत्याउँछ भनेर आशा गर्नु? र उनीहरूको प्रवृत्ति नै त्यही हो है, फ्री खानु जानेको छ, अरू केही गर्नु जानेको छैन। तर हामी जतिजना पनि काउन्सिलर जिउँदो छौँ, हामी चाहिँ तपाईँहरूको पछि नै लाग्नेछौँ। जब तपाईँहरूले गल्ती गर्नुहुन्छ, तपाईँहरूले गरेको गल्ती चाहिँ हामी जनता समक्ष राख्नेछौँ है। तपाईँहरू भनेपछि डराउँछ भनेर सरी साथी हो, डराउनु चाहिँ डराउन गयो भने तपाईँहरूसँग, तपाईँहरू जस्तो लोग्ने मान्छे चाहिँ हामी पनि हो, तपाईँहरू जस्तो केटाहरू चाहिँ हामी पनि हो। र डराउने कुरो चाहिँ यहाँ छैन, त्यो हेप्ने काम छैन हामीलाई। तपाईँहरू गरेको गल्ती हामी जनता समक्ष उदाहरण पर्छ।
सुन्नुहोस् न।
एउटा कुरा भनिहाल्छु भाइ, आज डिएमकोमा आयौँ, यही विषय हामीले डेप्युटेसन दिनु आएको थियौँ र डिएमसँग एकदमै सौहार्दपूर्ण बातचित भयो र डिएमले भन्नुहुँदैछ पहिला त्यहाँनिर अब नगरपालिकासँग बातचित गरिकन एउटा ग्राउन्ड रियालिटी उहाँले बुझ्छु भन्नुहुँदैछ। अन्त ग्राउन्ड रियालिटी बुझिकन त्यहाँदेखि उहाँले इनिसिएट गर्छु भन्नुहुँदैछ र आजले डेपुटेसन दियो। हामीले हाम्रो कमिसनर्सको तर्फबाट पनि डेपुटेसन दिएको छौँ र हामीले पार्टीको तर्फबाट पनि त्यहाँ डेपुटेसन चढाएको छौँ है। र एकदमै राम्रो बातचित भयो डिएमसँग र हाम्रो यति नै थियो विषय।